उहाँ र केपीमा म केपी बामा साँच्चै भन्नुपर्दाखेरि त्यति साह्रो मैले चाहिँ अन्तर देखिनँ है। म साँच्चै मेरो मनदेखि भन्नुपर्दा पटक्कै मनै पर्न छोडो, मैले अनफलो पनि गरिदिएँ उहाँलाई।
कुरै छैन नि त।
माटोको विषयमा श्रम संस्कृति पार्टी हुनुहुन्छ नि जुन अध्यक्ष हाम्रो धरान उपमहानगरपालिकाको मेयर हर्क साम्पाङजीको बारेमा भन्नुपर्दाखेरि चाहिँ म एकदम राम्रो मान्छे लाग्थ्यो मलाई। मेरो पर्सनल कुरा गर्नुपर्दाखेरि मलाई एकदम राम्रो लाग्ने, उहाँको विचार मनपर्थ्यो, उहाँको काम गर्ने शैली मनपर्थ्यो, मलाई हरेक उहाँको कुराहरू मनपर्थ्यो।
उहुँ,
मैले त्यो एकचोटि उहाँ प्रधानमन्त्री बन्नको लागि त्यो जिबियाङ बान्तावराई समथिङ उहाँ जाँदाखेरि मैले चाहिँ आफ्नो मोबाइलमा लाइभ उहाँको सेयर गरेर रेकर्ड गरेर उहाँलाई गर्नुपर्छ भनेर सपोर्ट गरेको। तर अहिले उहाँको हरेक कुराहरू सुनिराख्दाखेरि चाहिँ उहाँ चाहिँ एकदम अहङ्कारी, दम्बले भरिएको मान्छे। उहाँको एक दुई कुरा चाहिँ सुधार्नुपर्छ। उहाँको ठिक छ, राम्रो छ, काम गर्नु, श्रम गर्नुपर्छ, श्रमले नै हो सबै थोक विकास हुने भनेको, श्रम गर्नुपर्छ, सबैले काम गर्नुपर्छ, त्यो राम्रो कुरा हो मान्छे होइन। तर उहाँको एक दुई कुरा भने चाहिँ एकदम दम्ब, अहङ्कारी, मैमत्तले भरिएको टाइपको। उहाँ र केपीमा म केपी बामा साँच्चै भन्नुपर्दाखेरि त्यति साह्रो मैले चाहिँ अन्तर देखिनँ है। अब सबैलाई त्यो कुरा पच्न सक्छ, पच्न सक्दैन, त्यो आफ्नो ठाउँमा छ। तर मेरो आफ्नो पर्सनल ओपिनियन उहाँको बारेमा भन्नुपर्दाखेरि चाहिँ मलाई धेरै मन परेको मान्छे। तर उहाँको अहिलेको जुन छ नि करेन्टली उहाँको कुराहरू आएको आएकै आएको आएकै सुनिराख्दाखेरि चाहिँ मान्छे एउटै कुराले इरिटेट हुन्छ नि त। त्यही कारणले उहाँको त्यो कुराहरू चाहिँ सुधार्ने, यो बच्चा बच्ची निब्बा निब्बीको खेल जस्तो त्यो लेखिराख्ने होइन।
उहुँ, उहुँ, उहुँ।
एक दुई कुरा लेख्नु पनि पर्छ, तर दिनमा एउटा लेखेको दिनमा 36 होइन कि। कम्तीमा मान्छेले पढेर गहन रूपमा थिङ्क गरेर सोच्न सकोस् न। 36वटा आएपछि के पढ्नु, आउँदै आउँदैन अहिले त, छोडो डाङडुङ आउनै छोडो अहिले धेरैवटा आउँछ, अनि एउटा आए पनि है भन्ने हुन्छ त। अनि त्यस्तो छ। त्यही भएर उहाँको एक दुई कुरा चाहिँ सुधार पर्ने धेरै छ है। धेरै भन्दा पनि एक दुईवटा कुरा जस्तै भनिराख्नु, त्यो लेखिराख्ने बानी, अझै पाए त्यही बोल्ने, के बोल्दा के हुन्छ, के बोल्दा के हुँदैन।
अहँ।
उहाँ जस्तो व्यक्तित्व मान्छे हामीले चाहिँ हो अबको चाहिँ भावी उहाँ हुनुपर्छ भन्ने मान्छेको अब त्यस्तो आउँदाखेरि त अनि उहाँलाई त अब सपोर्ट गर्ने कि नगर्ने दोधारमा पो पऱ्यो ल छैन अब अहिले त यति नै विश्वास रहेन, साँच्चै नै रहेन।
विश्वासै रहेन।
एउटा विश्वास हुने कुरै छैन नि त।
पटक्कै म साँच्चै मेरो मनदेखि भन्नुपर्दा पटक्कै मनै पर्न छोडो, मैले अनफलो पनि गरिदिएँ उहाँलाई। अस्ति भर्खर आज 5-6 दिन मात्र भयो अनफलो गरेको, विश्वासै रहेन।
सुरुमा उसको उहाँको बिग फ्यान हुनुहुन्थ्यो।
बिग फ्यान म त, प्रत्येक उहाँको त टप फ्यानमा पो थिएँ त, कमेन्ट त्यसरी लेख्थेँ म उहाँको टप फ्यान बेसमा जान्थेँ म, कमेन्ट त्यसरी लेख्थेँ कि छेत्री बाहुनले उहाँलाई कति धेरै नराम्रो कमेन्टहरू, ए हर्के यता फर्के ए पास्टर भन्थे।
दिल खोलेर
त्यस्तो होइन, उहाँले जातीयवादको त कुरा गर्नु भएको छैन। एक दुई कुरा अब आफू राई भइसकेपछि, आफू लिम्बू भइसकेपछि जातीय कुरा त एक दुईवटा आफ्नो आउँछ, त्यो आफ्नो ठाउँमा छ। तर जातीयवादी चाहिँ उहाँ चाहिँ म मान्दिनँ, पास्टर पनि सायद उहाँ होइन, तर उहाँको त्यो कुराहरू, उहाँको व्यवहारले चाहिँ त्यही दर्शाउँछ क्या।
उहुँ, उहुँ। त्यही भएर अप्ठ्यारो हुन्छ।
हामी त अब बहुल भाषी बहुल संस्कृति छौँ त, अब त्यो जातीयवादले त चल्दैन नि त, सबैलाई समेट्न सक्नु पर्यो नि त, सबैको मन जित्नका लागि त सबैलाई समेट्न सक्नु पर्यो नि त, हो कि होइन भन्नु त?
अहँ, हो। हुँ, हुँ, हुँ। त्यही भन्नुहुन्छ।
त्यस्तै हो, म त्यही यति नै भने मैले चाहिँ।
बालेनजी चाहिँ नि केही क्रेज छ नि?
बालेनजीको क्रेज भन्नुपर्दाखेरि अब यस्तो हो, अब उहाँको कस्तो क्रेज त छ, धेरै नै क्रेज। अब उहाँको फ्यान फलोवर्स धेरै छ, अब त्यो सोसियल मिडियामै सीमित हो कि। अब लुसिफर लुसिफर भनिराख्नु भइरहेछ। अब लुसिफरको ट्याक्कै एक्ज्याक्ट अर्थ चाहिँ मलाई पनि थाहा थिएन, अस्ति गुगलमा हेरेँ मलाई थाहा भयो। अब त्यो पनि अहिले ट्याक्कै अहिले म बिर्सेँ, अब नभनौँ होइन।
अहँ।
अब उहाँको क्रेज भने अब उहाँप्रति धेरै युवाको भरोसा र आस्था छ,
भरोसा आश छ।
जहाँ पुग्नुहुन्छ त्यहाँ मान्छेको भिड लाग्छ नि।
उहाँको भिड लाग्छ किनभने उहाँको क्रेज छ। उहाँको अब जस्तै छ नि, अब ठिक्क बोल्ने शैली त्यो भयो, अनि जुन कुरा गर्नुहुन्छ त्यो चाहिँ सटिक टाइपको के, दिललाई छुने टाइपको उहाँको कुराहरू भयो।
उहुँ,
अब उहाँको पार्टी, उहाँ उयो होइन, तर अब एउटा पर्सनल मान्छे उहाँ पनि, म चाहिँ उहाँको प्रशंसकभित्र, जस्तै अब एउटा हिरो हिरोइनको फ्यान हुन्छ नि, त्यस्तै फ्यानभित्र परिन्छ, म पनि त्यही भित्र
उहुँ, उहुँ, उहुँ।
भाइ कता भागो बहिनी?
पर्छु। मलाई पनि उहाँको चाहिँ ठिकै लाग्छ, राम्रो लाग्छ।
खोइ भाइ?
अब हेरौँ,
बालेनजीको चाहिँ फ्यान होइन तपाईँ?
बालेनजीको त बिग फ्यान।
बालेनजीको फ्यान नै, बिग फ्यान त होइन, म फ्यान हो। जे होस् उहाँको कुराकारीहरू, उहाँको कुरा गराइ तरिकादेखि लिएर हरेक कुराहरूको चाहिँ अब फ्यान हो भनौँ न। अहिलेसम्म
झापामा यतिखेर उहाँ उम्मेदवार दिइसकेपछि थप अझै चर्चा कमाइराख्नु भएको छ नि। यो विषयमा चाहिँ तपाईँले कसरी खण्डन गर्नुहुन्छ?
चर्चा कमाएको विषयलाई म ठ्याक्कै अब यहाँ जोडेँ है।
अहँ।
अब बालेन के अरे काठमाडौँ महानगरपालिकाको उहाँ मेयर हुनुहुन्थ्यो।
उहुँ,
अब उहाँलाई हामी म लगायत सम्पूर्ण युवाहरूले, जेन्जीहरूले चाहेको युवाहरूले उहाँलाई प्रधानमन्त्रीको दर्जा पनि दिनुभयो, त उहाँ हुनु भएन, आफ्नो ठाउँमा छ।
उहुँ,
अब यो चुनावमा होमिराख्दाखेरि उहाँले ट्याक्कै छोड्नु भयो नि, मेयर पद छोडेर झापा क्षेत्र नम्बर 5 मा आउनुको उहाँको औचित्य सायद धेरैले पनि बुझ्नुभएको होला।
उहुँ,
उहाँ अरू ठाउँबाट त काठमाडौँबाटै उठ्नु भएको भने स्वतः जित्ने मान्छे हो, तर यहाँ झापा क्षेत्र नम्बर 5 किन रोज्नु भयो त? केपी बा यहाँको पटक पटक जितिरहेको मान्छे हाम्रो बा, कतिपल्ट उहाँहरूले यो त यहाँ त यो त रेड लाइट एरिया हो नेकपा एमालेको त, रेड लाइट एरियामा उहाँले आएर पाइला टेकेर म यहाँबाट उठ्छु भनेर भनेको उहाँको अझै त्यो क्रेज अझै बिट भयो के, त्यो दिमाग पनि हो के, उहाँको दिमाग हो के, त्यो दिमाग हो उहाँको, उहाँले त्यो दिमाग लाउनु भएको हो।
हो हो। प्लस पोइन्ट भयो।
त्यही भएर अब चुनावी माहौल यस्तै छ तातो अब त्यो अब धेरै कुरा नगरौँ होइन, यस्तै हो।
त्यस्तै छ होइन? तर मान्छेको बुझाइमा यस्तो पनि छ नि त, बालेन शाह एउटा मेयर हुँदाखेरि, एउटा नगरको मेयर हुँदै गर्दा धेरै राजनीतिक दलहरूलाई निकै एउटा राजनीतिक दलमाथि नै एउटा त्रास फैलाएर बसेको थियो भन्ने खालको पनि टिक्का टिप्पणीहरू आउने गर्छन्।
त्यो त हो उहाँ, त्यो त हो उहाँले अब राजनीति के अरे मेयर पदमा रहिरहँदाखेरि उहाँले धेरै दबदबा दिनुभएको थियो त, त्यो त सबैलाई अवगत भएको कुरा हो त।
यो विषयमा चाहिँ कस्तो लाग्छ?
अब सबै कुरा डिटेल्समा नजाने पनि एक दुई कुरा त हाइलाइटमा आएको कुराहरू त हामीलाई पनि थाहा हुन्छ नि त।
हो।
अनि उहाँले धेरै दबदबा दिइराख्नु भएको मान्छे हो। अब सायद अब उहाँमा त्यस्तो भ्रष्ट केही थिएन र त त्यति दबदबा रह्यो होला त।
अब
मान्छे निश्चल भएर त हुन्छ होला जस्तै लाग्छ, आफूले केही कसुर नगरिकन त आफू डराइँदैन, टक्क उभिन सकिन्छ।
हो हो हो।
आफू कसुर भयो भने त हो, आफू त थोरै भए पनि एक किसिमले भए पनि ब्याग सरिन्छ नि त, सायद त्यही भएको होला जस्तै।
चुनावी माहौल तातिरहेको छ, गरम भइरहेछ झापा क्षेत्र नम्बर 5 मा। भावी तप्यमा प्रधानमन्त्री को बन्छ तपाईँलाई पनि थाहा छैन र मलाई पनि थाहा छैन। बाइचान्स बालेन्द्र शाह प्रधानमन्त्री जस्तो पदमा उहाँ अब्बल र जित्नुभयो भने चाहिँ उहाँले नेपालको लागि होइन, हामी नेपालीवासीहरूलाई
हजुर हजुर।
हितको लागि कतिको काम गर्नु सक्षम हुनुहुन्छ जस्तो लाग्छ तपाईँलाई?
अब भरोसा छ, आश छ उहाँप्रति, सबै युवाको आश छ, सबैको वृद्ध वृद्धादेखि लिएर बालकदेखि लिएर जेनजीदेखि लिएर जेनवाई जेन अल्फा सबैको उहाँको प्रति आश छ। आश भएर न उहाँलाई यतिसम्म उहाँ अहिले छाइराख्नु भइरहेछ होइन।
आश भरोसा
बिना आश त कसैले पनि केही गर्दैन। अब उहाँले हामी जनताले सबैले गरेको आशमाथि सायद उहाँले खेलबाड नगर्नु होला। नेपालको काम गर्ने यहाँनिर नेपालको सबै सिस्टम ठिक छ, तर एक दुई कुरा फेरबदल गऱ्यो भने चाहिँ धेरै नै राम्रो हुन्छ। उहाँले त्यो सायद गर्नुहुन्छ होला। जस्तै अब भ्रष्ट यो करप्सन भन्ने कुरा त छँदैछ, एक दुई कुरा चेन्ज गर्नुपर्छ कि तलमाथि गर्दाखेरि सबै राम्रो हुने कुरा हो। अब त्यो आश र भरोसालाई चाहिँ उहाँले माटोमा मिल्नु दिनुहुन्न कि बा माओवादीको जस्तै पो फेरि हुने हो कि है, फेरि त्यो पनि छ नि, हो कि होइन भन्नु न। माओवादीको पहिला क्रेज कस्तो थियो, माओवादीले सबै उठाएको होइन त नेपाल अधिराज्यभरि त्यो बेलाको चुनावमा गएर लास्टमा त ल्याइहाल्यो त सुँगे लाल पारेर होइन, केही गरेन।
हो, हो, कुना कुनामा हो।
साँच्चै सत्य कुरा तितो हुन्छ, हो सत्य कुरा तितो हुन्छ।
हो।
तपाईँ पत्रकार भइरहनु, तपाईँलाई थाहा छ कि छैन माओवादीको हामीले कसरी उहाँहरूलाई गर्नुहुन्छ भनेर दिएको, तर लास्टमा भएन, शून्यमै झऱ्यो। त्यो नहोस्, उहाँले गरे, उहाँमाथि राखेको भरोसा, आश जनता जेनजी सबैले राखेको जति पनि राख्नु भएको छ आश र भरोसा, त्यो चाहिँ माटोमा नमिलोस्, त्यही हो, त्यति नै भन्न चाहन्छु।
यही भन्न चाहन्छु होइन। हामी उहाँलाई शुभकामना,
शुभकामना दिनुहुन्छ।
शुभकामना त्यति नै हो, जितको शुभकामना। अब सबैलाई समग्रमा जितको शुभकामना। जसले जिते हारे पनि ठाउँमा पुगेपछि काम गर्नु पर्यो, सिस्टम परिवर्तन गर्नु, कुरा त्यति, अरू केही छैन।
हाम्रो चाहिँ त्यही छ चाहना है।
सुशासनको लागि राम्रो हुनु पर्यो।
जनताको लागि, जनताको भलाइको लागि म मेरोतिर गयो भने खेर गयो, हेर्नु सिधा कुरा, हामी हाम्रोमा जानु पर्यो। म मेरोमा गयो भने त म मेरो लागि मात्र सोच्छु नि त। हामी म पछि हामी हुनु पर्यो, हामी पछाडि हाम्रो भयो नि त। हाम्रोमा जब मान्छे जान्छ तब मात्र राम्रो हुन्छ। त्यही लागु होस् उहाँले, त्यही हामी जति सोच भरोसा छ उहाँ चाहिँ त्यो पुरा होस् गर्नुहुन्छ होला।
सीता दिदी आउनुभएको छ, सीता दिदी
अब हेरौँ, अब मान्छेको जानिँदैन पनि हौ धेरै।
तर तपाईँले अघि अलिकति लुसिफरको ट्याग लाउनु भयो।
होइन, त्यो चाहिँ मैले ट्याग लगाइनँ, म त्यो ट्याग मैले त्यो लगाइनँ, तर उहाँलाई चाहिँ त्यो ट्याग उहाँले अहिले भिरिराख्नु भएको छ। मैले भने नि, मैले त्यो ट्याग मैले उयो गरिनँ, किनभने कसैले केही उसको यथार्थ नजानिकन कसैले केहीको ट्याग दिन गलत हो क्या, it's रङ हो क्या, हो कि भन्नु न।
गलत हो। अब ठ्याक्कै अब यो जेनजी आन्दोलन जोडौँ न। जेनजी आन्दोलनमा हाम्रो सासानो भाइहरू चाहिँ धेरै मरे।
हजुर हजुर,
अब ठ्याक्कै हाम्रो पूर्व प्रधानमन्त्री केपी बाले चाहिँ रवि लामिछाने प्लस बालेनजीले नै आलोचना लगाइराख्नु भएको छ, उहाँले नै
हजुर
त्यो फोन काटिदिनु न।
मार्नुभएको भने जस्तो कुरा गर्नुभएको छ। फेरि अब बालेनजी एउटा नगरको मेयर मात्रै हुनुहुन्थ्यो होइन, देशकै सिङ्गो देशको जिम्मेवारी त हाम्रो केपी बा पूर्व प्रधानमन्त्री उहाँ हुनुहुन्छ।
हजुर हजुर, उहाँ त्यतिखेर करेन्ट
जस्तै गाडी एक्सिडेन्ट भयो भने ड्राइभर जेल जान्छ होइन, मालिक त जाँदैन नि।
मालिक जाँदैन, मालिक त जाँदैन।
त्यसरी बुझ्दाखेरि चाहिँ देशमा यो युवाहरू चाहिँ कसले मारे जस्तो लाग्छ तपाईँको विचारमा
हेर्नु है, प्रधानमन्त्री जस्तो गरिमामय पदमा अब केपी हाम्रो बानै हुनुहुन्थ्यो
बाज्यू मार्यो भन्ने चाहिँ अब हामीलाई थाहा छैन होइन, भन्छन् चाहिँ प्रधानमन्त्री।
हो।
होइन। सायद उहाँले रोक्नु भएको भए एक दुईजना ढलिराख्दाखेरि, अब अराजक गति दिँदाखेरि एक दुईजना आफ्नो सुरक्षाको लागि र अब देशको संरचनाको सुरक्षाको लागि एक दुई गोली चल्दाखेरि सायद उहाँले रोक्नु भएको थियो भने केही हुँदैन थियो कि यतिसम्मको नरसंहार।
ए
मेरो विचारमा मलाई त्यो पनि लाग्छ। अब कसैले आदेशले हो कि अब त्यो विषयमा त अब अहिलेसम्म त छानबिन आयोगले त पारा ल्याएकै छैन, अनि खुलासा ल्याएको छैन।
खुलासा नै गरेको छैन, के गर्नु?
अब हामीले कहाँबाट गर्नु, त्यो आफ्नो छैन, त्यो हाम्रो पर्सनल हो क्या।
तपाईँहरूले त आजसम्म खुलासा लिन सक्नु भएको छैन मिडियाकार भएर। अब हामी त घर गाउँमा बस्ने होइन,
अब कसरी हामीले त्यो सोच्ने मात्र हो कि अब उहाँ जस्तो अब प्रधानमन्त्री जस्तो गरिमामय पदमा उहाँ बसिराख्दाखेरि उहाँले एक दुई ढलिराख्दाखेरि एक दुईजना बच्चाखेरि हुँदैन है भनेर स्टप गरेको भए यति धेरै हुँदैन थियो कि।
सुरुचोटिमै ढल्दाखेरि नै भन्नु पर्थ्यो बाले।
मेरो आफ्नो उयो विचार है त्यो चाहिँ, एक दुईजना ढली भनेर बा रोकेको भए हुन्थ्यो कि भन्ने त्यो व्यक्ति छैन।
सुरुचोटि एकजनालाई गोली लाग्यो है भनेपछि बाले यस्तो गर्नु हुँदैन है, यो हाम्रो जनतै हो होइन, हाम्रै उयो परिवार हो भनेर बाले सम्झेर गर्नुभएको थियो भने चाहिँ त्यतिखेर केही हुन्थ्यो होला, रोकिन्थ्यो होला, जेन्जीहरू मर्नु त्यो त हुन्न थियो होला।
अब उहाँलाई नै चाहिँ म फेरि हत्याराको आरोपी चाहिँ भन्दिनँ है, उहाँलाई नै चाहिँ उहाँले नै गर्दाखेरि चाहिँ भयो चाहिँ भन्दिनँ है।
भयो। अब अहिलेसम्म हामीलाई पनि त त्यति साह्रो खुलासा छैन,
अब सबै अब बुझिएको छैन नि त, कसैले नबुझिकन कसैलाई केही कुराको ट्याग भिराउन पनि अब म डाइरेक्ट त्यो पनि भन्न चाहदिनँ है,
मिल्दैन, मिल्दैन।
गाह्रो छ।
मिल्दैन। किनभनेदेखि अब उहाँले तर उहाँ प्रधानमन्त्री जस्तो गरिमा पदमा रहँदाखेरि त्यो समयमा उहाँले एक दुईजना बच्चाहरू ढलिराख्दाखेरि ल स्टप गरौँ हुँदैन, अब अराजक गतिविधि लियो उनीहरूले आफ्नो सुरक्षाको लागि एक दुई गोली चल्दाखेरि सम्झा बुझाइ गरेको भए, बट अब प्रधानमन्त्री पो हो त देशको, उहाँले भन्दाखेरि केही स्टप हुन्थ्यो कि, सिङ्गो देशको प्रधानमन्त्री हुँदाखेरि बा स्टप हुन्थ्यो कि भन्ने एउटा झिनो आशा त्यति मात्र थियो।
हो हो, सिङ्गो देशको एउटा झिनो आशा।
अब नहुनु भइसकिसक्यो।
ठ्याक्कै अब जाँदा जाँदै करप्सनको कुरा गर्दै गर्दा जो सामाजिक सञ्जाल विभिन्न एप्सहरू बन्द भएको थियो नि उहाँहरूकै पालामा, यो विषयमा चाहिँ बन्द गर्नुपर्छ ठिक या त
के को बन्द गर्नुपर्छ, केमा बोल्नु, बुढो विदेशमा छ, त्यो पृथ्वी सुब्बा गुरुङलाई चाहिँ होइन उहाँ नै होइन संसारमा त्यो भाटे कारबाही गर्नुपर्ने नि त खासमा त, खासमा त्यसैले
हो त?
हो।
हो, कारण त्यही हो, सामाजिक सञ्जाल बन्दकै कारण हो।
सुरुमा त त्यसमैबाट नि उठेको हो नि त यो।
कहाँ बन्द गरेर हुन्छ त?
हाम्रा बुढाहरू बाहिर छन्, कमाउनको लागि गएका छन्, परिवारसँग केबाट बोल्नु, छोराछोरीसँग?
बुढाहरू बाहिर छन्, ए कति हुन्छ, 12 घन्टा ड्युटी गरेर आउनुपर्छ, बोल्नुपर्छ, तपाईँलाई कति गाह्रो हुन्छ। उहाँहरूलाई त्यो नपरेर हो कि के भएर त्यो थाहा नहुन सक्छ कि, तर धेरै यहाँनिर सोसियल मिडिया बिना त हो कसैले भडक भडक हुँदैन हौ।
भनेपछि त्यतिखेर पनि त के भन्छ हाम्रो एमाले पार्टीकै शीर्ष नेताहरू नै हुनुहुन्थ्यो, पार्टीमा पनि उहाँहरू नै हुनुहुन्थ्यो।
त्यो त गलत थियो, त्यो कुरामा त गलतलाई गलत हो। उहाँले त्यतिखेर त गलत गर्नुभएको, एमाले त्यतिखेर सोह्रै आना त्यो पृथ्वी सुब्बा गुरुङ हाम्रो संसारमध्ये हुनुहुन्थ्यो, उहाँले त्यतिखेर त्यो कदम भनेको सोह्रै आना 100मा 1% गलत हो।
पृथ्वी
किनभने सोसियल मिडिया भनेको त अहिलेको त हामी सबै युवाहरूकोदेखि लिएर वृद्ध वृद्धाहरूको एउटा अभिन्न अङ्ग बनेको छ नि त।
हो हो
टिकटक आएको छ, टिकटक हेर्ने कसरी भन्दाखेरि टिकटकले नराम्रो विकृति मात्र ल्याएको छैन, यसले राम्रो पनि ल्याएको छ। कुनै लाइभ बसेर पैसा अर्निङ गरिराख्नु भइरहेछ भने कसैलाई मन
हो हो हो।
असत्ताहरू
भुलाउनको लागि लोनलिनेस, एक्लोपन, एन्जाइटी, डिप्रेसनबाट स्टेप आउट गर्नको लागि पनि ए हेर्दै गयो भने त ए राम्रो राम्रो कुराहरू ए गीतमा नाचिन्छ बनाइन्छ, त्यतातिर डाइभर्ट हुन्छ नि त माइन्ड हो। त्यही भएर पनि त्यसले पनि राम्रो गरिरहेको छ नि त। यो सोसियल मिडिया बन्द राम्रो, न्युजहरू अब ए डाइरेक्ट पत्र पत्रिका हामीसँग सम्भव छैन र यहीँबाट हेर्ने एउटा राम्रो, अब अहिले धेरै फेक न्युजहरू आउन थाल्यो होइन, तर यो एउटा जेन्युन न्युज आफ्नो बुझेको छोराछोरी बुहारीले कसैले बाबुआमाले त एटलिस्ट बसेर नेपाली अक्षरबाट आएको हुन्छ, हेर्न त सक्नुभयो नि त चस्मा लगाएर, हो कि होइन भन्नु त।
हो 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 हो।
अनि अब त्यही भएर यो बन्द सोह्रै आना गलत थियो। त्यस
पृथ्वी सुब्बा गुरुङले त अब चुनावी माहौल हुँदै गर्दा पनि
उहाँले बन्द गर्छु भन्दै थिए अस्ति न्युजमा देखिरहेको थिएँ।
सुन्नुभएछ त तपाईँले?
अब के नसुन्नु, न्युज त खोजी खोजी हेर्छु म पनि हेर्न चाहिँ।
न्युज त हेरिराख्नुपर्छ नि त, अहिले चुनावी माहौल
अब केही कथाङ अघि बालेनजीको कुरा गरौँ। ठ्याक्कै हाम्रो नेपाली एमाले जित्दै गर्दाखेरि फेरि उहाँहरूको अब कति संरचनाहरू ध्वस्त भएको छ, ती गर्नेहरूलाई कारवाही गर्ने पनि कुरा आएको छ।
हजुर हजुर,
ती कारवाही गर्दै सोसियल मिडियाहरू फेरि पूर्ण रूपमा त्यसरी नै बन्द भयो भने चाहिँ
होइन त्यो त्यही भएर त यतिखेरै सोच्ने हो कि होइन, भोट आउन 21 गते छ, यतिखेरै हामीले सोच्ने, त्यही सिचुएसन फेरि नदोहोरियोस् भन्नको लागि हामीले यतिखेर विचार गर्ने हो कि होइन त भन्ने है।
के हुन्छ होला? हो
र यो भोटको प्रसङ्ग, अब यो घर दैलो कार्यक्रम भोटको प्रसङ्ग किन सोसियल मिडिया बन्द, यो अब ती त्यतिखेरको त्यो आवेशमा आवेगमा युवाहरूले गरे त, आवेशमा आवेगमा त कम हेरिँदैन नि त, आफन्तवाद नादावाद कृपावादमा गइँदैन त, सिधा कुरा।
हो
त्यतिखेर त जे आउँछ गडम कि गडम हुने हो, हुने भनेको ड्याम कि ड्याम हो त्यतिखेर भनेको होइन।
हो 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 हो
अब त्यो हेरिँदैन हेर्नु, अब त्यही कुरालाई फेरि दोहोऱ्याएर कोट्याएर गर्न थाल्यो भने त गर्न लाउनेलाई पनि त त्यसरी नै कसेर ल्याउनु परेन हौ।
केही कथाङ सोसल अब यता पुरानै पार्टीले जितेर सोसल मिडिया चाहिँ पुरा बन्द भयो भने चाहिँ के भन्नुहुन्छ तपाईँ?
अब त्यो
सोसल मिडिया पुरा बन्द भयो भने त हो त्यसरी नै। अब त जेनजी होइन, अब त हामी सबैको उठेर आन्दोलन गर्नुपर्छ, जानुपर्छ, जेनवाई जानुपर्छ।
जनतै उठेर जानुपर्छ जस्तो छ।
अब त जेनवाईलाई त
जेनजीलाई त मारिहाल्छ।
जेनजीलाई त अब जेनजी अस्ति उठे, अब जेनवाई उठ्छ, सिधा कुरा।
अब जेनमै उठ्छ।
अनि कसरी मान्नु, ए परिवार छ, बुढाबुढी ए विदेशमा हुनुहुन्छ, हाम्रो तपाईँलाई थाहा छ नि यहाँ कति आउँछ हाम्रो रेमिट्यान्स, कति दुःख गर्नुपर्छ। अब तपाईँहरूले त विदेश घुम्नु भएको छैन र पनि देख्नुहुन्छ नि त समाचारहरू, न्युजहरू आइरहेको हुन्छ, कति दुःख हुन्छ। उयसले धानिरहेछ, रेमिट्यान्सले धानिरहेछ भनेपछि त सोसल मिडिया बन्द गरेपछि के अरे कम्युनिकेसन कसरी राख्ने त भन्नु न? तपाईँको न्युज मैले कसरी हेर्ने अब सोसल मिडिया नै भएन भने?
होइन, यसो हुन्छ नि त, जो चाहिँ जो
के त्यसको अर्को अप्सन आउँछ कि अप्सन आयो भने ठिक छ, त्यो अप्सन आयो बेटर।
अप्सनको कुरा गर्दाखेरि पनि जो चाहिँ नराम्रो काम गरेको समाचारहरू चाहिँ सोसियल मिडियामा एकपछि एक भाइरल हुँदै गर्दाखेरि चाहिँ सोसियल मिडिया चाहिँ ठ्याप्पै बन्द भएको थियो नि त। समस्या यहाँ आएको छ नि त।
हेर्नु है,
अब यो त एकतान्त्रिक शासन जस्तो पनि देखियो नि।
अब तपाईँको आफ्नो राम्रो पक्ष तपाईँको होला, तपाईँको एउटा राम्रो पक्ष होला मिठो बोल्ने, तपाईँको अर्को नराम्रो पक्ष होला नराम्रोलाई नराम्रो, राम्रोलाई राम्रो भन्ने पक्ष। सबैका दुईटा पाटा हुन्छन्, हेर्नुहोस्, राम्रो र नराम्रो।
हो।
त्यो दुइटै पाटोलाई लिएर जाँदाखेरि राम्रोलाई र नराम्रोलाई दुइटैलाई स्वीकार गरेर अगाडि बढ्नुपर्छ है। मलाई चाहिँ त्यस्तो लाग्छ। सोसल मिडिया नराम्रो, मैले भने त राम्रोको लागि राम्रो पनि थियो, नराम्रोको लागि नराम्रो पनि थियो। कतिलाई राम्रो थियो, कतिलाई नराम्रो थियो, कतिले नराम्रो समाचारहरू हाइलाइटमा ल्याउनु, के के त्यो वटेभर के के भयो आफ्नो ठाउँमा छ। तर राम्रो नराम्रो एउटा प्लेटफर्म भइसकिसकेपछि राम्रो नराम्रो दुइटै कुरालाई स्वीकार्न सक्नुपर्छ, हो कि होइन भन्नु न हो?
हो, हो,
अनि दुइटालाई स्वीकार्नु पर्दैन त।